आज म तपाईलाई डियर प्रभा भाग 7। तत्कालै सबैजना मिलेर प्रभालाई नजिकैको हस्पिटल लगे। अनुहारको केही भाग र छातीको केही भाग एसिडले जलेको थियो र केही बेरमा प्रभाको दाई प्रकाश अनि बहिनी राधा प्रहरीका साथमा हस्पिटल आइपुगे। कसरी भयो यो सब दिपा दिदी? अत्तालिँदै राधाले दिपालाई सोधिन्। खै कसले कसरी के को लागि केही थाहा छैन, दिपाले झुट बोल्दै जवाफ दिई। दाई प्रकाश पनि सँगै उभिएर कुरा सुनिरहेको थियो। उता प्रहरीले प्रभालाई कोही माथि शङ्का छ भनेर सोध्यो, तर प्रभा अचेत थिए र प्रहरीले राधा र दिपा दुवैलाई सोध्यो, कसैले प्रभासँग प्रेम प्रस्ताव राखेको थियो या कुनै मनमुटाव भएको थियो? हो सर, हिजो प्रताप दाई हाम्रोमा आएर मेरो दाईसँग प्रभाले मेरो प्रेम स्वीकारेन भनेर गुनासो गर्दै थियो, दिपाले अत्तालिँदै जवाफ दिई। राधाले पनि यो कुरा हुन सक्ने भनेर भनी र तत्कालै प्रहरी प्रतापको घर गयो र प्रतापलाई सोधपुछको लागि भनेर पक्रेर लग्यो। प्रतापले प्रहरीलाई आफूले केही गरेको छैन र आफू निर्दोष भएको बतायो, तर प्रहरीले उसको कुरा कहाँ मान्थ्यो र। उता प्रभाको उपचार भइरहेको थियो, यता प्रतापको बाबा आमाले आफ्नो छोराले त्यस्तो काम गर्न नसक्ने भनेर प्रहरीलाई राम्रोसँग छानबिन गर्न भने। प्रहरीले पनि उनीहरूको कुरा स्वीकार्दै हुन्छ भन्यो। अर्को दिन बिहानै प्रहरीले नजिकैको रहेको ब्याट्री पसलमा सोधपुछ सुरु गर्यो। हिजो यहाँ एसिड किन्न आउने मान्छेलाई देख्यो भने चिन्नुहुन्छ? प्रहरीले पसलेलाई सोध्यो। चिन्न गाह्रो छ हजुर, त्यो केटीले मास्क लगाएको थियो अनि के को लागि लान लागेको भन्दा घरमा टोयलेट ब्लक भएकोले खोल्नको लागि भनेको थिए, पसलेले जवाफ दियो। ए केटी पो हो? तपाईकोमा कुन ब्रान्डको एसिड छ? प्रहरीले सोध्यो। अनि पसलेले पनि आफूसँग भएको एसिडको ब्रान्ड देखायो। प्रहरीले त्यो ब्रान्डको फोटो लियो र फर्कियो। केही दिनपछि प्रभाको डिस्चार्ज भयो। दाग हल्का बस्यो। समयमा हस्पिटल लगेकोले त्यति जल्न पाएन। जति बेला पनि आँसु टिलपिल पारेर बस्थे। राधाले नरु न दिदी, सबै ठिक हुन्छ भनेर हौसला दिन्थे अनि हल्का मुस्कान दिन्थे। उता प्रताप भने अझै थुनामै थियो। प्रहरीले असली अपराधीलाई समात्न सकेको थिएन। प्रभाको बहिनी राधालाई दाई प्रकाशले एकदम कडाइ गरेको थियो। कतै जानको लागि दाईसँग अनुमति लिनु पर्थ्यो। एक साँझ राधा घरमा चिनी सकिएकोले पसल जाँदै थिए। बाटोमा दिपाको घर पर्थ्यो। दिपाको घर छेउमा पुगेपछि उसले कसैले गनगन गरिरहेको सुन्यो। आवाज दिपाको घरबाट आएको थियो। के भएछ भनेर राधा घरको नजिकै गएर उभिई अनि चियाएर हेर्न थाली। भित्र दाजु बहिनीको भनाभन भइरहेको थियो। दाई, त धेरै गाँजा नखान है, दिपाले दाईलाई भन्दै थिइन्। तैँले मलाई नसिका बुझिस्? तैँले भनेर मैले गर्नु हुने नहुने कति कामहरू गरेको छु। टेन्सन भएछ, त्यही भएर चुप बस, रमेशले बहिनीलाई थर्काउँदै भन्यो। राधाले हतपत मोबाइल निकालेर त्यो भइरहेको दृश्य खिच्न थाली। झगडा झन् चर्कियो। दिपाले भने, अब गाँजा तानिस् भने तेरो यो सब गाँजा अनि चिलिम फ्याँकिदिन्छु बुझिस्? रमेशले पनि जङ्गिँदै भन्यो, यो मेरो सामान छोएर त हेर, तेरो अनुहार पनि प्रभाको जस्तै जलाइदिन्छु। यो सुनेर राधा छाँगाबाट खसै झैँ भई। त्यसको रूप त भन्दा राम्रो भयो भनेर तैँले मलाई एसिड हान्न लगाएको होइन, अब तँलाई पनि जलाइदिन्छु यो एसिडले। रमेशले गाँजाको तालमा आफ्नो बहिनीमाथि एसिड हान्न लागेको थियो। पुग्यो दाई, सबै पुग्यो, अब जेल गएर आफूलाई हान्नु एसिड। मोबाइलको क्यामेरा बन्द गर्दै नजिकै रहेकी राधाले भनी। राधा त? छक्क पर्दै दिपाले भनी। हो म, अनि मैले मेरो दिदीसँग भएको अन्यायको सत्यता नि थाहा पाएँ। अब पख तिमीहरूलाई सबै कुरा रेकर्ड भएको छ यहाँ। राधा यत्तिकै भनेर त्यहाँबाट निस्किन्। दिपा हेरेको हेरै भएर सँगै भएको दाई रमेश पनि। क्रमशः अब के होला त राधाले आज देखेको कुरा प्रहरीलाई भन्ला त? के दिपा र रमेश अब पक्राउ पर्ला त? प्रताप छुटिएला त? क्रमशः यो भने हामी भोलि डियर प्रभा भाग 8मा लिएर आउनेछौँ। त्यसको लागि भने तपाईँले हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।